पछिल्लो दिनमा यो जेनजी आन्दोलनपछि परिवर्तित घटनाक्रम र त्यसपछि तय भएको निर्वाचनसँग केन्द्रित भएर हामीले अब फागुन 21 गते तय भएको निर्वाचनको लागि उम्मेदवार चयन गर्ने प्रक्रिया, उम्मेदवारको लागि निवेदन दिने प्रक्रिया, मापदण्डहरू बनाउने प्रक्रिया, यी विषयमा काम गर्न सुरु गर्ने भन्ने कुराको एक किसिमको अनौपचारिक जस्तै गरी छलफल सुरु भइसकेको छ र यसका कामहरू सुरु भएका छन्। त्यो बाहेक तय भएको कात्तिकको 21 गते, 21-22 गतेको लागि तय भएको यो विस्तारित भेलामा, केन्द्रीय समितिको विस्तारित भेलामा प्रस्तुत गर्ने राजनीतिक प्रतिवेदन र ती विषयहरूमा हामीले राख्नुपर्ने कुराहरूका विषयमा पनि कार्यवाहक सभापतिज्यूले राख्ने विषयका कुराहरूमा पनि छलफल भएको छ। र यतिखेर निर्वाचन घोषणा भएको हुँदा र हामीले महाधिवेशन पनि निर्वाचनकै समयमा फागुनमै तय गरेको र निर्वाचन पनि त्यतिखेरकै लागि घोषणा भएको हुँदै गर्दाखेरि निर्वाचन केन्द्रित गतिविधिलाई बेसी तीव्रता दिने र लोकतन्त्रलाई अझ सशक्त बनाउन, मजबुत बनाउन चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले निर्वाचन केन्द्रित गतिविधिलाई तीव्रता दिँदै गर्दाखेरि अन्य राजनीतिक दलहरूले पनि निर्वाचनप्रति संवेदनशील भएर निर्वाचन समयमै सम्पन्न गराउनको लागि चाहिँ सक्रियता देखाउनुपर्छ भन्ने किसिमको म्यासेज दिनुपर्छ भन्ने विषयमा बेसी छलफल भएको छ। र केन्द्रीय समितिको केन्द्रीय सचिवालयको बैठक फेरि पर्सि बस्ने गरी आजलाई टुङ्गिएको छ।